भएको छ है?
यस म्याम, देखेछ।
के हुन्छ त्यो लिस्ट गरौँ। Chemical shift value of carbon 13 NMR spectroscopy. Carbon environment र एकपट्टि चाहिँ केमिकल सिफ्ट। अब यदि हामीसँग चाहिँ कुनै पनि कार्बनमा आरसिएचथ्री अल्काइल ग्रुपहरू छ भने, अल्काइल ग्रुप छ भने त्यसको केमिकल सिफ्टको भ्यालु चाहिँ एकदम वाइडमा हुन्छ भनेको थियो हामीले अस्ति। 220 पिपिएमसम्म हुन्छ, प्रोटोनको जस्तो थोरै 0देखि 10-15सम्म मात्रै होइन, यसको चाहिँ केमिकल सिफ्टको भ्यालुको चाहिँ वाइड रेन्ज हुन्छ। यदि अल्काइल ग्रुपहरू छ कम्पाउन्डमा भने 0 टु 35को बिचमा लाइ गर्छ, त्यता चाहिँ पिक सो गर्ने भयो। र त्यस्तै गरी अर्को सेकेन्डमा कार्बनसँग अक्सिजन, अब इलेक्ट्रोनेगेटिभ एटमहरू अट्याच छ भने कार्बनसँग नाइट्रोजन, त्यस्तै गरी कार्बनसँग हेलोजन यस्तो अट्याच छ भने हेलोजन्स अथवा hetero atom or more electronegative atom, electronegative atoms यस्तो अट्याच छ भने यसको केमिकल सिफ्टको भ्यालु चाहिँ 40देखि 80को बिचमा देखिन्छ पिकहरू। त्यस्तै गरी कम्पाउन्ड अल्काइन छ भने carbon triple bond carbon hydrogen hydrogen alkyne छ भने यो 65 टु 90को बिचमा पर्छ, 65 टु 90। त्यसपछि अल्किनको केसमा फोर्थमा alkene carbon double bond carbon hydrogen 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 hydrogen, यदि कम्पाउन्डमा डबल बोन्ड छ भने त्यो कार्बनको चाहिँ केमिकल सिफ्टको भ्यालु कति हुने भयो? 100 टु 150को बिचमा हुन्छ, 100 टु 150। त्यस्तै गरी अर्को एरोमेटिक रिङवाला कार्बन छ भने लाइक बेन्जिन रिङमा भएको carbon, carbon on aromatic ring, aromatic ring like benzene यस्तो छ भने केमिकल सिफ्टको भ्यालु चाहिँ 110 टु 160को बिचमा लाइ गर्छ। त्यस्तै गरी अर्को सिक्समा यदि कम्पाउन्डमा सी डबल बोन्ड ओ ग्रुपहरू छ भने, अब यस्तो खालको ग्रुप के केमा हुन्छ? कार्बोक्सिलिक एसिडमा हुन्छ, इस्टरमा हुन्छ, अमाइडमा है। अब कार्बोक्सिलिक एसिडमा सी डबल बोन्ड ओ ओएच भयो, त्यस्तै गरी इस्टरमा सी डबल बोन्ड ओ सिओओआर वाला भयो, अनि अमाइडमा C double bond O NH2 यस्तो भयो भने कार्बोक्सिलिक एसिड, कार्बोक्सिलिक एसिड, त्यस्तै गरी इस्टर र अर्को चाहिँ अमाइड यो छ भने यसको केमिकल सिफ्टको भ्यालु चाहिँ 165 to 185को बिचमा लाइ गर्छ। त्यस्तै गरी अर्को अब यही सी डबल बोन्ड ओवाला ग्रुप, सी डबल बोन्ड ओवाला ग्रुप चाहिँ अल्डिहाइड किटोनमा छ भने, अल्डिहाइड अर किटोन यसमा छ भने यो चाहिँ 190 टु 220को बिचमा पिकहरू सो गर्ने भयो। ल यो चाहिँ केमिकल सिफ्टको भ्यालु भयो हाम्रो चाहिँ कार्बन 13 एनएमआरको, यो नोट गर्नुहोस्। अनि अस्ति हामीले चाहिँ कार्बन 13ले चाहिँ एकदमै यसको सेन्सिटिभिटी लो हुन्छ, त्यही भएर पिकहरू पनि अलिकति सानसानो देखाउने, अनि एकदम थोरै देखाउने भनेर भनेको थियो है। अनि किन त्यस्तो भन्दाखेरि चाहिँ नेचुरल एबन्डेन्सी चाहिँ कम हुन्छ, ओन्ली 1.1%। अनि त्यसपछि त्यही भएर सेन्सिटिभिटी पनि एकदम लो भनेको थियो। ल अब एक लाइन तल लेखौँ। Natural abundance carbon 13 NMR, carbon 13 NMR is 6,000 times weaker than, 6,000 times weaker than 1H NMR, 1H NMR because of two reasons, because of two reasons, two reasons. एउटा चाहिँ natural abundance of carbon 13, natural abundance of carbon 13 is 1.1%, अस्ति पनि लेखेको थियो यो कुरा। That of carbon 12, that of carbon 12। अब कार्बन 12 किन एनएमआर इनएक्टिभ भएको भन्दाखेरि यसको चाहिँ एटमिक मास अनि त्यस्तै गरी एटमिक नम्बर दुवै केमा छ, इभन इभन भयो भने आईको भ्यालु जेरो हुन्छ भनेको थियौँ। Okay, hence its sensitivity is only 1.6%, is only 1.6% that of 1H NMR. अनि अर्को चाहिँ म्याग्नेटो के अरे गाइरोम्याग्नेटिक रेसियो पनि कार्बन 13 को एकदम स्मल छ, अस्ति भ्यालु पनि लेखाएको छ। The gyromagnetic ratio of carbon 13 is smaller than 1s nucleus, 1s nucleus, hence lower resonance frequency, lower resonance frequency. अब रिजोनेन्स कति बेला हुन्छ त, जब हामीले पास गरेको इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको र कम्पाउन्डले आफैले क्रिएट गरेको फ्रिक्वेन्सी म्याच भयो भने त्यति बेला चाहिँ त्यस्तो केसलाई हामीले रिजोनेन्स भनेर भन्छौँ। त्यसपछि अर्को पोइन्टमा लेख्नुहोस्, for a given magnetic field, for a given applied magnetic field भनेको given magnetic field, resonance of carbon 13, resonance of carbon 13 is about 1 by 4, 1 by 4 the frequency required for the frequency required for 1s NMR. त्यसपछि अर्कोमा लेख्नुहोस्, in 7.05 Tesla, यो चाहिँ म्याग्नेटिक फिल्डको युनिट हो tesla, applied magnetic field, applied magnetic field, protons are observed at, protons are observed at 300 megahertz, while carbon 13 nuclei are observed, carbon 13 nuclei are observed at about 75 megahertz. ल यो लेख्नुहोस्।
अब केमिकल सिफ्टको भ्यालु चाहिँ त्यो रिफरेन्स उसमै लेख्ने हो। अब त्यो रिफरेन्स चाहिँ टिएमएस नै हुन्छ, हाम्रो टेट्रामिथाइल सिलिन नै हुन्छ यसमा पनि। अनि यदि कम्पाउन्डमा चाहिँ सेचुरेटेड कार्बन एटम छ भने चाहिँ यो हाइली सिल्डेड हुन्छ है। अब सिल्डिङ र डिसिल्डिङको कुरा बुझिहाल्नु भएको छ। Saturated carbon atoms are highly shielded. Saturated carbon atoms are highly shielded चाहिँ 8 to 60 ppm को बिचमा हुन्छ। त्यस्तै गरी कार्बोनाइल कार्बन्सहरू चाहिँ हाइली डिसिल्डेड हुन्छ। Carbonyl carbons highly deshielded. त्यही भएर केमिकल सिफ्टको भ्यालु पनि यसको धेरै हुन्छ, 155 to 220 ppm. त्यसपछि यो कार्बन 13को अस्ति पनि भनेको थिएँ मैले, कार्बन एउटै कम्पाउन्डमा चाहिँ कार्बन 13 मात्रै पाउने चान्स एकदम लो हुन्छ। Probability of finding two carbon 13 atom in the same molecule is low, molecule is low. Probability of finding two adjacent carbon. अब यतापट्टि जस्तो CH3, CH2, CH2 अनि एक्स छ भने अब यो चाहिँ कार्बन 12 भयो, अनि यो पनि कार्बन 13, यो पनि कार्बन 13, यसरी एडजेसेन्ट कार्बनहरू कार्बन 13 हुने चान्स पनि लो हुन्छ। अर्को पोइन्टमा probability of finding two adjacent carbon 13 atom, adjacent carbon 13 atom in the molecule is even lower, in the molecule is even lower, even lower. त्यही भएर जसरी उतापट्टि चाहिँ प्रोटोनमा चाहिँ के हुन्थ्यो, स्पिन स्पिन स्प्लिटिङ हुन्थ्यो नि, यसमा चाहिँ होमोन्युक्लियर कार्बनहरूको बिचमा स्पिन स्पिन स्प्लिटिङ हुने चान्स चाहिँ एकदम लो हुन्छ है। Therefore homonuclear carbon carbon spin spin splitting, spin spin splitting is rare, splitting is rare. However, heteronuclear carbon hydrogen spin, heteronuclear heteronuclear अब स्प्लिटिङ भयो भने पनि केमा हुने, heteronuclear carbon hydrogen spin spin splitting, spin spin splitting cause the carbon 13 signal to split, cause the carbon 13 signal to split according to N plus rule, according to N plus 1 rule. उता पनि त्यो स्प्लिटिङ भएको हेर्नलाई मल्टिप्लेट बनेछ कि डुप्लेट बनेछ कि त्यो हेर्ने चाहिँ एन प्लस वानबाट हेर्थ्यौँ र हाम्रो चाहिँ हाइड्रोजनको चाहिँ इन्भाइरोमेन्ट हेरेर हेर्थ्यौँ एडजेसेन्ट कार्बनको। अब यहाँ चाहिँ कार्बन हाइड्रोजन, कार्बन हाइड्रोजनमा कसको हेर्नु पर्यो, हेट्रोन्युक्लियर कार्बन हाइड्रोजनको मात्रै हेर्ने, रुल चाहिँ त्यही लगाउने एन प्लस वान। जस्तो हामीसँग यस्तो छ अरे ल, कार्बन हाइड्रोजन हाइड्रोजन हाइड्रोजन। अब सपोज यो कार्बन चाहिँ 13 भनेर मानौँ। अब यो केसमा एन प्लस वान कसरी लगाउने? एन प्लस वान। अब एन भनेको चाहिँ यो कार्बनको सराउन्डिङमा कतिवटा प्रोटोन छ, 1 2 3 तिनवटा छ। 3 प्लस 1 गर्दा कति आयो? 4 आयो। भनेपछि के भन्नु पर्यो? 4 आएपछि क्वाड्रेट। अब यदि यस्तो भयो भने यो कार्बन 13 छ, यो कार्बन 13मा कतिवटा? दुईटा हाइड्रोजन ल, 1 2 दुईटा हाइड्रोजन छ भने अब यो केसमा एनको भ्यालु कति हुने भयो? 2 हुने भयो। एन प्लस वान लगाउनुहोस्, एनको भ्यालु भनेको 2 प्लस 1 कति भयो? 3 भयो। 3 भएपछि के भन्ने? ट्रिप्लेट। कार्बन कार्बनको बिचमा चाहिँ स्प्लिटिङ हुँदैन है, हाइड्रोजनले गर्दाखेरि चाहिँ स्प्लिटिङ हुन्छ। अनि अर्को कार्बन त्यस्तै गरी 13 छ। अब हामीसँग एउटा मात्रै हाइड्रोजन छ भने यो केसमा एन प्लस वान, एनको भ्यालु टू, सरी वान, एनको भ्यालु वान प्लस वान गर्दाखेरि कति भयो? 2। 2 आएपछि के भन्ने? डोब्लेट भन्ने। यसरी थाहा हुन्छ। अब यो मिथाइलवाला CH3 भनेको मिथाइल ग्रुप हो। अब मिथाइल कार्बनमा स्प्लिट हुँदाखेरि चाहिँ कस्तो हुने भयो त? चारवटा क्वार्टेट बनेको छ भनेपछि अब त्यही पास्कल ट्रायङ्गल लबाट हुन्छ है। पिकको हाइट बनाउन चाहिँ 1 2 3 अनि 4 यस्तो हुने भयो। यो चाहिँ मिथाइल कार्बनको लागि, मतलब यो CH3 को लागि मिथाइल कार्बन। अनि अर्को मिथाइलिन कार्बन, यो CH2 भनेको मिथाइलिन कार्बनको लागि भ्यालु कति आएछ? ट्रिप्लेट। ट्रिप्लेट गर्दाखेरि के गर्नु पर्यो? एउटा चाहिँ सानो हुन्थ्यो अनि अर्को ठुलो हुन्थ्यो अनि अर्को सानो हुन्थ्यो, यस्तो हुन्छ। यो चाहिँ मिथाइलिन कार्बनको लागि, मिथाइलिन कार्बन। अब अर्को यो एउटा मात्रै सिएच छ भने त्यसलाई भन्छ मिथिन। अब मिथिनको केसमा के त? डुब्लेट। अब डुब्लेटको केसमा के हुन्थ्यो? ओके, डुब्लेटको केसमा दुइटै बराबर पिक हुन्थ्यो। ओके, बराबर पिक बनाउनुहोस्। यो चाहिँ मिथिन कार्बन, METHINE, मिथिन कार्बनको केसमा डुब्लेट यस्तो हुन्छ स्प्लिटिङ हुँदाखेरि। त्यसपछि तलपट्टि since hydrogen is directly attach to carbon atom, since hydrogen is directly attached to carbon atom, the coupling constant are very high. अब म भन्छु यो कप्लिङ कन्स्ट्यान्ट भनेको के हो? The coupling constant are very high, constant are very high. अब यो कप्लिङ कन्स्ट्यान्टलाई चाहिँ जेले रिप्रेजेन्ट गरिन्छ है। J values of about 100 to 250 hertz.
ल, अब त्यसपछि तलपट्टि अर्कोमा लेख्नुहोस्, in addition there is in addition there is two bond coupling। जस्तो यदि कार्बन र हाइड्रोजन यो मात्रै अट्याच छ, यो 13 वाला कार्बन छ भने यसलाई चाहिँ वान बोन्ड कप्लिङ भनेर भनिन्छ। Hydrogen is directly attach to carbon atom। यस्तो केसलाई चाहिँ यहाँ ब्राकेटमा लेख्थ्यौँ वान बोन्ड कप्लिङ है, one bond coupling, one bond coupling। अब in addition there is two bond couplings। Two bond couplings भनेको चाहिँ अब हामीसँग यहाँ कार्बन 13 वाला कार्बन छ, यो 13 वाला कार्बन चाहिँ फेरि अर्को कार्बनसँग नि अट्याच अनि फेरि हाइड्रोजनसँग नि अट्याच भनेपछि यहाँ एउटा बोन्ड दुईटा बोन्ड यस्तो भयो भने चाहिँ of a type that occurs, of a type that occurs commonly in carbon 13 spectra, carbon 13 spectra which splits। अब यस्तो केसमा चाहिँ यो कप्लिङ कन्सट्यान्टको भ्यालु चाहिँ 0 टु 2 हर्जको बिचमा हुन्छ। The multiplets obtained by multiplets obtained by one bond coupling, obtained by one bond, अहिले मैले फिगर देखाउँछु, वान बोन्ड कप्लिङ। त्यसपछि अर्को नेक्स्टमा लेख्नुहोस् proton coupled spectra, proton coupled spectra for large molecules are, large molecules are difficult to interpret, difficult to interpret because multiplet of, because multiplet of different carbon overlap as J value is, as J is very large, J is very large। जस्तो म यहाँ एउटा फिगर इन्सर्ट गरेर देखाउँछु। जस्तो यो केसमा हेर्नुहोस् है त, माथिपट्टि चाहिँ प्रोटोन भएको केसमा है, यदि चाहिँ कम्पाउन्डमा प्रोटोन छ भने यसको चाहिँ यो सानसानो मल्टिप्लेटहरू जुन चाहिँ इन्डिस्टिङ्ग्विसेबल, एकदम डिफिकल्ट भयो इन्टरप्रेट गर्नको लागि कम्पाउन्डमा। अनि यहाँको पिकहरू पनि एकदमै एकै ठाउँमा भएपछि हामीलाई चाहिँ भिजिबल गर्न गाह्रो भएको छ, के के को हो पनि थाहा छैन। तर जब चाहिँ कम्पाउन्डबाट चाहिँ प्रोटोन हटाइन्छ नि, प्रोटोन हटाउनेलाई प्रोटोन डिकपल्ड भनिन्छ। अब प्रोटोन हटाउने पनि त्यो एउटा फेनोमेनन हुन्छ। त्यो यदि प्रोटोन हटाएर हामीले एनएमआर स्पेक्ट्रा लिने हो भने चाहिँ त्यति बेला चाहिँ पिकहरू, अब यस्तो केसको सानो सानो पिकहरू पनि देखेको छैन यहाँ, र तलपट्टि यो सार्प पिकहरू देखेको छ कार्बोनाइल कार्बनमा ठ्याक्कै 160 यो 180को बिचमा छ।
त्यस्तै गरी यो एरोमेटिक कम्पाउन्डको केसमा यो, अनि यदि कम्पाउन्डमा चाहिँ इलेक्ट्रोनेगेटिभ एटम अट्याच छ भने यो 60तिर लाइ गरेको छ। त्यस्तै गरी यो अल्काइल ग्रुपको केसमा यो भयो, यो चाहिँ हाम्रो रिफरेन्स टिएमएस भयो, यस्तो हुने भयो। अनि माथिपट्टि चाहिँ सानो सानो हेर्नुहोस् है, कर्याङ कर्ल्याङ कर्ल्याङ कुर्लुङ कति छ यहाँ हो। यस्तो चाहिँ देखाउन चाहिँ गाह्रो हुन्छ भन्न खोजेको है। Proton coupled spectra for large molecules are difficult to interpret because multiplet of different कार्बनहरू चाहिँ यो चाहिँ किन यस्तो भएको भन्दा यो कार्बन फरक फरक कार्बनहरू एक आपसमा ओभरल्याप भएर चाहिँ त्यस्तो हुन्छ भन्न खोजेको हो। ल अब तलपट्टि proton decoupling technique. Proton decoupling technique removes all interaction. Proton decoupling technique.
Ma'am.
हजुर।
वान बोन्ड कप्लिङको माथि हजुरले के भन्नुभएको थियो अघि, एकचोटि भनिदिनु न फेरि।
Okay, hydrogen is directly attach to carbon atom भनेको यदि चाहिँ कार्बन 13, कार्बन चाहिँ 13 नै आइसोटप भएको कार्बन छ अनि त्यसमा डिरेक्टली हाइड्रोजन अट्याच छ भने त्यस्तो केसलाई चाहिँ वान बोन्ड कप्लिङ भनिन्छ। अनि त्यो केसमा चाहिँ कप्लिङ कन्सट्यान्ट भनेको यो जेडको भ्यालु हाई हुन्छ भनेको छ है, 100 टु 250 हर्सको बिचमा हुन्छ भनेको छ। अनि तलपट्टि अर्को चाहिँ टु बोन्ड कप्लिङ भनेको चाहिँ कस्तो भन्दा जस्तो हाम्रो यो कार्बन 13वाला कार्बन भयो अनि 13वाला कार्बनसँग अर्को कार्बन अट्याच हुन्छ। अब जस्तो सुकै कार्बन 12 भयो नि बस अथवा 14 भयो नि बस, जस्तो कार्बन भए पनि अट्याच भएको हुनु पर्यो र त्योसँग अर्को नेक्स्ट एटम, नेक्स्ट चाहिँ हाइड्रोजन एटम अट्याच छ भने त्यसलाई टु बोन्ड कप्लिङ भनेर भनिन्छ। अनि त्यसपछि यस्तो केसमा चाहिँ यो कप्लिङ कन्सट्यान्टको भ्यालु, अब कप्लिङ कन्सट्यान्टलाई मैले अहिले डिफाइन गर्छु, जसको चाहिँ भ्यालु चाहिँ के हुने भयो 0 टु 2 हर्सको बिचमा मात्रै लाइ गर्ने भयो। अनि त्यति बेला चाहिँ मल्टिप्लेटहरू चाहिँ अब्टेन हुन्छ भन्न खोजेको हो। ल अब तल लेख्नुहोस् proton decoupling technique. Proton decoupling technique removes all interaction, removes all interaction between proton and carbon 13 nuclei, and carbon 13 nuclei. Therefore त्यही भएर यो केसमा चाहिँ यस्तो एउटा मात्रै सिग्नल आएको छ, यस्तो डुप्लेट ट्रिप्लेट यस्तो केही पनि आएको छैन है, यो माथिको जस्तो आएको छैन यो केसमा चाहिँ, किन भन्दा प्रोटोन डिकपल गराएको छ यसमा। Carbon 13 nuclei, therefore only singlet are observe. हेर्नुहोस् त सिङ्गल सिङ्गल पोइन्टहरू छ, सिङ्गलेट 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 सबैमा। Therefore only singlet are observed, only singlet are observed, singlets are observed भनेर भनिदिने। जस्तो हाम्रो चाहिँ ल अब अर्को नि एउटा फिगर देखाऊ। ल यो केसमा हेर्नुहोस् है, यहाँ यसमा चाहिँ जस्तो हाम्रो यो प्रोपेनलको सिग्नल हो, एनएमआर सिग्नल। अब कार्बनको मात्रै पिक देखाउने हो, प्रोटोनको सरोकारै हुँदैन कार्बन 13मा।
अब जब प्रोटोनलाई डिकपल गरिन्छ नि, डिकपल गर्दाखेरि यहाँनिर अब यो कार्बनको, यो ए वाला कार्बनको इन्भाइरोमेन्ट फरक छ। यो ए टाइपको भयो, यसले जम्मा टोटल तिनवटा सिग्नल दिने भयो प्रोपेनलले, किन भन्दाखेरि यो कार्बनको इन्भाइरोमेन्ट फरक, अनि यो सिएच टूको फरक, फेरि यो सिएच टूको फरक भनेपछि यसले चाहिँ कतिवटा सिग्नल दिने भयो? तिनवटा सिग्नल दिने भयो। कार्बनको इन्भाइरोमेन्ट हेर्ने हो कार्बन 13मा चाहिँ। अब यो प्रोटोनहरू सबै हटाइसकेपछि चाहिँ यहाँ सिएच टूको लागि यो एउटा सार्प सिग्नल दिने भयो, सिङ्लेट। त्यस्तै गरी अर्को सिएच टूको लागि पनि एउटा मात्रै पिक दिएको छ, अनि अर्को सिएच थ्रीको लागि पनि एउटा सिग्नल दिएको छ। यस्तरी चाहिँ देखाइदिन्छ यदि प्रोटोन डिकपल गर्यो भने, र हामीलाई चाहिँ डेटा एनालाइसिस गर्न पनि सजिलो हुन्छ यस्तो भयो भने भन्न खोजेको। अब यसको चाहिँ डिसएडभान्टेज, प्रोटोन डिकपल गरेर चाहिँ हाम्रो पिकहरू चाहिँ एनालाइसिस गर्न सजिलो त भयो, तर हामीलाई चाहिँ एउटा डिसएडभान्टेज भनेको चाहिँ के त, यो हाइड्रोजनको बारेमा चाहिँ थाहा हुँदैन, हामीलाई इन्फर्मेसन थाहा हुँदैन, एउटा चाहिँ डिसएडभान्टेज छ। तल एउटा लेखौँ point, disadvantage of proton decoupled, disadvantage of proton decoupled carbon 13 spectrum, carbon 13 spectrum is that we lost the information of hydrogen, information of hydrogen attached to the carbon, attached to the carbon भनेर लेख्नुहोस्। ल अब त्यसपछि त्यो कप्लिङ कन्स्ट्यान्टलाई डिफाइन गरौँ। के हो कप्लिङ कन्स्ट्यान्ट भनेको? कप्लिङ कन्स्ट्यान्ट यसलाई चाहिँ केले रिप्रेजेन्ट गरिन्छ? यो जेले रिप्रेजेन्ट गरिन्छ। अब जस्तो हाम्रो चाहिँ पिकहरू अब्जर्भ भयो, अब हाम्रो चाहिँ सिङ्गलेट ट्रिप्लेट त्यस्तो हुने भयो पिकहरू। ल यो एउटा पिक भयो, फेरि अर्को यस्तै पिक छ, अर्को के के भन्छ, अब फाइलै चेन्ज गर्नुपर्ने भयो, मैले फाइल ठुलो भयो जस्तो छ। यो एउटा पिक, अर्को पिक, फेरि अर्को यस्तो पिक छ भने अब केही होइन, कप्लिङ कन्स्ट्यान्ट भनेको यो पिकको जुन मिडल मिडल पार्ट छ नि, यो मिड पोइन्ट हो, यो एउटा मिड पोइन्ट, एउटा पिकको मिड पोइन्ट र अर्को पिकको चाहिँ मिड पोइन्ट बिचको जुन डिस्टेन्स छ त्यसलाई चाहिँ जेले रिप्रेजेन्ट गरिन्छ, त्यसैलाई भनिन्छ कप्लिङ कन्स्ट्यान्ट। अब टिएमएसदेखि पिकसम्मको जुन डिस्टेन्स छ त्यसलाई चाहिँ डेल्टाले रिप्रेजेन्ट गर्थ्यौँ, केमिकल सिफ्ट भनेर भन्थ्यौँ भने अब यहाँ चाहिँ एउटा पिकको मिड पोइन्टदेखि अर्को पिकको मिड पोइन्ट बिचको जुन डिस्टेन्स छ त्यसलाई के भनिन्छ? कप्लिङ कन्स्ट्यान्ट है। यतिदेखि यतिसम्मको बिचको डिस्टेन्सलाई। ओके, यसलाई चाहिँ हर्जमा, यसको युनिट चाहिँ हर्ज अथवा यो सिपिएस साइकल पर सेकेन्ड भनेर रिप्रेजेन्ट गर्छ कप्लिङ कन्स्ट्यान्टलाई। ल लेख्नुहोस् तल, the distance between the center of the two adjacent peak, two adjacent peak in a multiplet, In a multiplet is usually constant and is called the coupling constant. It's called the coupling constant. It is denoted by J. It is denoted by J. It is measured in hertz or cycle per second, cycle per second, CPS भनेर भन्नुहोस्। त्यसपछि अर्को चाहिँ यो कप्लिङ कन्सट्यान्ट केमिकल सिफ्टको भ्यालु चाहिँ म्याग्नेटिक फिल्डमा डिपेन्ड गर्थ्यो भनेर भन्थ्यौँ हामीले केमिकल सिफ्टको भ्यालु, तर यो कप्लिङ कन्सट्यान्टको भ्यालु चाहिँ एक्सटर्नल म्याग्नेटिक फिल्डसँग इन्डिपेन्डेन्ट हुन्छ। The value of coupling constant, the value of coupling constant, value of the coupling constant J, coupling constant J is independent of the external magnetic field, external magnetic field. अब जस्तो हामीसँग एउटा इक्जाम्पल हेरौँ है, यसले भन्न खोजेको के भन्दा जस्तो हामीसँग यो कम्पाउन्ड छ सिएच, त्यस्तै गरी बिआर, बिआर, यहाँ नि हाइड्रोजन राखेँ, यतापट्टि सिएच टू, त्यसपछि यता नि बिआर, ल अब यहाँ पनि मैले हाइड्रोजनै राखेँ, यो राखेँ भने अब यो केसमा हामीले चाहिँ यो दुईटा कार्बन छ नि त, ल दुईवटा कार्बन, अब यो हामीसँग यो कार्बन छ एउटा, यो सिएच टू, यो सिएच वाला। अब यहाँनिर हाइड्रोजनै हुनुपर्छ भन्ने छैन, यहाँ जुनसुकै ग्रुप छ है, मैले जस्ट भ्यालेन्सी फुलफिल गराउन मात्रै हाइड्रोजन राखिदिएको हो। अब यो वाला यो जुन कार्बन छ यो कार्बनको लागि चाहिँ हाम्रो चाहिँ के निकाल्नु पर्यो, एन प्लस वान निकाल्नुहोस्। अब एन प्लस वान रुलबाट चाहिँ के हुन्छ त, यो कार्बनसँग डिरेक्टली अट्याच भएको यो हाइड्रोजन एउटा छ भनेपछि डुप्लेट आउने भयो, भनेपछि कतिवटा पिक बन्ने हो त? जस्तो हाम्रो चाहिँ यो एउटा चाहिँ यो सिएच प्रोटोनको लागि देखाऊँ, ओके यो सिएचको लागि देखाऊँ, त्यसपछि अर्को चाहिँ सिएच टूको लागि देखाऊँ, सिएच टूको लागि देखाऊँ। अब यहाँ डेल्टा भ्यालु केमिकल सिफ्टकै भ्यालु हुन्छ, यो चाहिँ इन्क्रिजिङ अर्डरमा छ है। ल अब एकतिर चाहिँ यो सिएच टूको लागि चाहिँ एन प्लस वान गर्दाखेरि डुप्लेट आउने भयो भनेपछि यो एउटा पिक, अनि म अर्को न्यू सेक्सन स्टार्ट गर्छु, यहाँ लास्टै धेरै ह्याङ भयो।
ओके, हामीसँग डेल्टा भ्यालु थियो, डेल्टा भ्यालु, अनि एउटा चाहिँ सिएचको लागि, सिएच प्रोटोनको लागि र अर्को चाहिँ सिएच टूको लागि। हामीले चाहिँ स्प्लिटिङ हेर्न लागेको सिएच टू प्रोटोनको लागि। अब सिएच टूको लागि दुईटा आउने भयो, एन प्लस वानबाट दुईटा बनाउनुहोस्, एक दुई, यो भयो सिएच टूको लागि। अनि सिएचको लागि हेर्ने हो भने हाम्रो के हुन्छ त, साइडमा यतापट्टि सिएच टू छ नि त, यो सिएच टू छ भनेपछि एन प्लस वान गर्दाखेरि तिनवटा पिक आउने भयो ट्रिप्लेटवाला। अब ट्रिप्लेटमा के हुन्छ, एउटा सानो हुन्छ, अर्को अलि ठुलो हुन्छ, एउटा सानो, त्यसपछि अर्को अलि ठुलो, त्यसपछि अर्को अलि सानो, यहीसँग यही हाइटसँग बराबर, यहीसँग बराबर भनेपछि यस्तो खालको हुने। अब यो केसमा भन्न खोजेको चाहिँ हाम्रो यो कप्लिङ कन्सट्यान्ट भनेको त यो दुईटा मिडल मल्टिप्लेटमा भएको दुईटा मिड पोइन्टदेखिको बिचको डिस्टेन्स हो। भनेपछि यो एउटा बिचको पार्ट, बिचको बिचदेखि अर्को पिकको मिडसम्मको डिस्टेन्सलाई केले रिप्रेजेन्ट गर्छ, कप्लिङ कन्सट्यान्ट जेले। भनेपछि यहाँ चाहिँ के भयो त हाम्रो, यो चाहिँ जे भयो कप्लिङ कन्सट्यान्ट। अब यतापट्टि हेर्नुहोस् त, यतापट्टि अब हाम्रो के के छ त, यहाँ यो एउटा सानो पिकदेखि अर्को ठुलो पिक बिचको एउटा जे भयो। ओके, यो एउटा जे भयो, अनि अर्को फेरि यो ठुलो पिकदेखि यतापट्टिको सानो पिक बिचको डिस्टेन्स यो अर्को जे भयो। भनेपछि यो केसमा चाहिँ जम्मा टोटल कति आयो त, टोटल टु जे भयो, यता चाहिँ वान जे मात्रै भयो। तर यो जे र यो जेको बिचमा केही फरक छैन भन्न खोजेको है। जस्तो यो जेको यो एउटा पिक र यो एउटा पिकको बिचको जति डिस्टेन्स छ नि, यतापट्टि पनि यो सानोवाला पिक र यो ठुलोवाला पिकको बिचको जुन डिस्टेन्स जे छ त्यो चाहिँ सेम हुन्छ भन्न खोजेको। अब J of CH2 proton, J of CH2 proton and CH proton is same. CH2 proton and CH proton is, CH proton is same, same हुन्छ भनेर लेख्नुहोस्। अब यसमा पनि जेमिनल कप्लिङ र भिसिनल कप्लिङ भनेर हुन्छ। जेमिनल कप्लिङ, जेमिनल कप्लिङ,
म्याम, यो कार्बन 13 त्यस्तो डिटेलमा सोधेर?
त्यो यो कप्लिङ कन्सट्यान्टको चाहिँ सोधेको होला है, हेर्नुहोस् कप्लिङ कन्सट्यान्ट भनेर सोधेको होला।
हस् म्याम, सोधेको छैन भने।
अब कार्बन 13 को के के सोधेको छ हेर्नुहोस् न ओल्ड is गोल्डमा। डिटेलमा त मैले पुरै डिटेलमा भनेको छैन, यो त अझै धेरै डिप छ, माथि माथि सर्फेसली जाँदाखेरि नि यत्तिको हुने रहेछ।
हस् म्याम।
ल अब जेमिनल भनेको चाहिँ हाम्रो जेमिनल भनेको चाहिँ जस्तो हामीसँग कार्बन छ, एउटै कार्बनमा दुईटा हाइड्रोजन यसरी सँगै छ भने यस्तोलाई चाहिँ जेमिनल भनेर भनिन्छ। भिसिनल भनेको चाहिँ अब फरक फरक कार्बनमा भएको हाइड्रोजन, यो छिमेकीवाला, यसलाई चाहिँ भिसिनल भन्ने हो। अब भिसिनल हेलाइड र जेमिनल हेलाइड भनेर पढ्नुहुन्थ्यो पहिला अल्काइल हेलाइडमा, एउटै कार्बनमा सिएल सिएल यस्तो छ भने जेमिनल हुन्थ्यो, कार्बन कार्बन दुईटा कार्बन छ, यो सिएल सिएल भयो भने यसलाई चाहिँ भिसिनल भनेर भनिन्छ। अब proton attached on the same carbon, proton attached on the same carbon atom, on the same carbon atom having different chemical environment, having different chemical environment. अब यस्तो केसमा चाहिँ यो जे भ्यालु चाहिँ बोन्ड एङ्गलमा पनि डिपेन्ड गर्छ है। J value depend upon the bond angle, J value depends upon the bond angle.
जस्तो हामीसँग एक्जाम्पलमा यो मिथेन मोलिकुल छ। अब मिथेन मोलिकुलको केसमा र अर्को चाहिँ यो CH triple bond CH इथाइनमा हेर्नुभयो भने अब मिथेनको त बोन्ड एङ्गल हुन्छ 109 degree 28 minutes tetrahedral bond angle भनेर पढ्थ्यौँ। अब यसको केसमा चाहिँ जेको भ्यालु कति हुने भयो त हाम्रो, यो चाहिँ -12.4 cycle per second CPS हुन्छ। तर इथाइनको केसमा त यो त एसपी हाइब्रिडाइज हो, एसपी भएपछि लिनियर, लिनियर भएपछि 180 डिग्री बोन्ड एङ्गल हो नि। 180 डिग्री बोन्ड एङ्गल भनेपछि यो केसमा चाहिँ यो जेको भ्यालु चाहिँ 2.5 cycle per second यो हुन्छ। भनेपछि बोन्ड एङ्गल जति बढ्दै गयो त्यति नै के हुने रहेछ हाम्रो जेको भ्यालु पनि बढ्दै जाने रहेछ। त्यसपछि अर्को नेक्स्टमा the increase in electronegativity, the increase in electronegativity of atom, increase in electronegativity of atom or group, of atom or group increases the value of J, increases the value of J. J को भ्यालु बढ्छ। जस्तो एक्जाम्पलमा हामीसँग CH3Cl एउटा क्लोरोमिथेन छ, अर्को चाहिँ फ्लोरोमिथेन छ, CH3F छ भने अब हाम्रो हेलोजनमा पिरियडमा पो इलेक्ट्रोनेगेटिभिटी चाहिँ लेफ्ट टु राइट बढ्दै जाने, डाउन the group त के हुने हो, घट्दै जाने हो नि त। भनेपछि हेलोजनको ग्रुपमा फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। अब सबसे मोर इलेक्ट्रोनेगेटिभ त फ्लोरिन हो, इलेक्ट्रोनेगेटिभिटी चाहिँ के हुन्छ डाउन the group घट्दै जान्छ, डिक्रिजेस है। भनेपछि CH3Cl को भन्दा एफको चाहिँ इलेक्ट्रोनेगेटिभिटी धेरै हुन्छ। भनेपछि यो केसमा जेको भ्यालु हुने भयो -10.8 cycle per second, तर यो केसमा चाहिँ हुने भयो +2.5 cycle per second यस्तो हुने। इलेक्ट्रोनेगेटिभिटी बढेपछि जे भ्यालु पनि बढ्ने। ल यो चाहिँ हाम्रो यो जेमिनल कप्लिङको कुरा भयो। अब त्यसपछि अर्को चाहिँ हाम्रो चाहिँ भिसिनल कप्लिङको थोरै भनिदिन्छु। अब एउटा चाहिँ मैले क्वेसन कस्तो देखेँ भन्दा जस्तो यो जे भ्यालु चाहिँ यो ट्रान्सको केसमा, अनि ट्रान्स र सिस भन्ने त बुझ्नुहुन्छ, सिसको केसमा र अर्को चाहिँ जे चाहिँ यो जेमिनलको केसमा जे भ्यालु चाहिँ कुन चाहिँ ठुलो हुन्छ र किन भनेर सोधेको क्वेसन देखेँ मैले एउटा। जस्तो हामीसँग यस्तो कम्पाउन्ड छ भने सी डबल बोन्ड सी, त्यसपछि हाइड्रोजन, फेरि अर्को नै हाइड्रोजन, अनि अर्को नै हाइड्रोजन, र अर्को चाहिँ ल अब यतापट्टि जुनसुकै ग्रुप राखौँ ल, C6H5 राख्दै, यो राख्दै। अब यसमा हेर्नुहोस् हाइड्रोजनलाई नम्बरिङ गर्नुहोस्, हाइड्रोजन प्रोटोन त तिनवटा छ, हरेक प्रोटोनलाई नम्बरिङ गर्नुहोस्। ल मैले यसलाई चाहिँ 1 भने, यो 2 भने, यसलाई 3 भने। अब यो जेसिस भनेको चाहिँ जे अनि सिस भनेको त एउटै ग्रुप, जस्तो यो सी डबल बोन्ड छ सी अनि एउटै ग्रुपहरू चाहिँ सेम साइडमा छ भने सिस भन्ने हो, यस्तो भयो भने सिस भन्ने त थाहा छ। त्यस्तै गरी अपोजिट साइडमा छ भने के भन्ने त ट्रान्स भन्ने, अनि जेमिनल भनेको चाहिँ एउटै कार्बनमा भएको भन्ने अहिले भर्खरै भनिहालेँ है। जस्तो यो केसमा जे सिस भनेको चाहिँ हाम्रो के त सिस भनेको जस्तो यो 1 नम्बरको 3 नम्बरको हाइड्रोजन र 1 नम्बरको हाइड्रोजन एउटै साइडमा छ नि, एउटै साइडमा छ भनेपछि हाइड्रोजन 1 अर्को हाइड्रोजन चाहिँ 3 नम्बरको हाइड्रोजन। ओके, यसको चाहिँ भ्यालु हुन्छ अरे, यो जेको भ्यालु चाहिँ हुन्छ अरे 10.6 cycle per second. अनि अर्को चाहिँ जे ट्रान्स भनेको कस्तो, जे ट्रान्स भनेको चाहिँ जस्तो हाम्रो यो 3 र 2 नम्बरको हाइड्रोजन अपोजिट साइडमा छ, अपोजिट साइडमा छ यो र यो भनेपछि एच 2 नम्बरको हाइड्रोजन र अर्को चाहिँ 3 नम्बरको हाइड्रोजन चाहिँ हाम्रो ट्रान्स भयो। यसको केसमा चाहिँ यसको जेको भ्यालु हुन्छ 17.4 cycle per second हुन्छ अरे। अनि अर्को जे जेम, जेम भनेको चाहिँ यो 1 र 2, 1 र 2 वाला चाहिँ एउटै कार्बनमा छ, एउटै कार्बनमा छ भनेपछि 1H अनि अर्को चाहिँ H2। Okay, यसको चाहिँ भ्यालु हुन्छ -1.4 cycle per second। भनेपछि यो केसमा चाहिँ हाम्रो के हुने भयो त? अब कुन चाहिँ अर्डर के हुने भयो त? सबसे धेरै म्याक्सिमम कसको छ? ट्रान्सको छ। भनेपछि जे भ्यालुको अर्डर जे ट्रान्सको धेरै हुने भयो, त्यसपछि सिसको, अनि लास्टमा चाहिँ जेजेएमको। यो अर्डर सोधेको छ है, यो लेख्नुहोस्। ल अब भिसिनल कप्लिङ, सेकेन्डमा vicinal coupling, vicinal coupling. Vicinal proton are the proton which are separated by three bond भनेर लेख्नुहोस्। Vicinal protons are the protons which are separated by three bonds. जस्तो हामीसँग एउटा कार्बन छ, अर्को कार्बन छ, त्यसपछि यतापट्टि एउटा हाइड्रोजन छ, यतापट्टि एउटा हाइड्रोजन छ। अब यो प्रोटोन र यो प्रोटोनलाई छुट्याउन कतिवटा बोन्ड युज भएको छ? 1 2 3, तिनवटा बोन्ड। त्यही भएर which are separated by three bond भनेको हो। अनि यो केसमा चाहिँ यो जे को भ्यालु चाहिँ केमा डिपेन्ड गर्छ भन्दा डाइहेड्रल एङ्गलमा डिपेन्ड गर्छ। The value of J depends upon dihedral angle, dihedral angle भन्नाले जस्तो हामीसँग चाहिँ यो के छ अरे इथेन मलिकुल छ। अब इथेन मलिकुल CH3 CH3, यो दुईटा प्रोटोन भिसिनल प्रोटोन हो। अब यो केसमा यसलाई चाहिँ न्युम्यान प्रोजेक्सन बनाउनुहोस् त, पहिले अस्ति नै कहिले हो पनि सिकाएको जस्तो लाग्छ, यो फर्स्ट इयरको हो। एउटालाई के कार्बन मान्ने? फ्रन्ट कार्बन, एउटालाई फ्रन्ट मान्ने, फ्रन्ट कार्बन, र अर्कोलाई चाहिँ के मान्ने? ब्याक कार्बन मान्ने। अर्को चाहिँ हाम्रो के भयो? Back carbon. अब फ्रन्टलाई केले रिप्रेजेन्ट गर्ने भनेको थियो हामीले? डटले। अब फ्रन्ट कार्बनसँग कतिवटा हाइड्रोजन छ? तिनवटा हाइड्रोजन छ, हाइड्रोजन हाइड्रोजन हाइड्रोजन। र ब्याक कार्बनलाई केले रिप्रेजेन्ट गर्ने भनेको थिएँ? सर्कलले। ब्याकलाई चाहिँ सर्कलले रिप्रेजेन्ट गर्ने। ल अब यसलाई पनि सर्कलले देखाइदिनुहोस्, सर्कलले देखाइदिनुहोस्। अनि त्यसपछि अब योसँग भएको यो हाइड्रोजन, यो कार्बन ब्याकसँग पनि तिनवटा छ नि त, हाइड्रोजन र अर्को चाहिँ यो अर्को हाइड्रोजन, यो भयो। अब यो केसमा डाइहेड्रल एङ्गल भनेको के, जस्तो यो एउटा फ्रन्ट कार्बन र यो ब्याक कार्बनको बिचको यो बोन्ड एङ्गल जति छ, यो बोन्ड एङ्गल कति छ अहिले? यो 60 डिग्री छ भनेपछि यो नै हाम्रो डाइहेड्रल एङ्गल भयो, यो र यो एङ्गल है। अनि अर्को चाहिँ जस्तो हाम्रो चाहिँ अर्को केस चाहिँ के हुनसक्छ? अब यो अर्को चाहिँ इक्लिप्स हुनसक्छ। इक्लिप्सको यो यसलाई चाहिँ स्ट्यागर्ड भन्थ्यौँ हामीले, स्ट्यागर्ड फर्म, इथेन मोलिकुलको स्ट्यागर्ड फर्म। अनि अर्को चाहिँ हाम्रो इक्लिप्स फर्म पनि हुन्थ्यो। इक्लिप्समा चाहिँ यो तिनवटा हाइड्रोजन भयो, यो ब्याक हाइड्रोजन भयो। अब ब्याकको हाइड्रोजन पनि यहीँ हुन्थ्यो, यहीँ यसरी। यस्तो केसमा चाहिँ बोन्ड एङ्गल डाइहेड्रल एङ्गल कति भयो त? यो चाहिँ 0 डिग्री भयो। ठ्याक्कै खप्टेको स्टेज बनाएको थियो, एउटा अगाडि र पछाडि चाहिँ पुरै खप्टेको हुन्छ, त्यही भएर यसलाई चाहिँ इक्लिप्स फर्म भनेको, इक्लिप्स्ड फर्म, इक्लिप्स्ड फर्म है। अब यदि चाहिँ यो यदि बोन्ड एङ्गल चाहिँ अब यो केसमा हेर्नुहोस्, अब ठ्याक्कै अपोजिटवाला केस पनि हुन्छ नि, अझै 60 घुमाउनुहोस्, फेरि 60 घुमाउनुहोस् गर्दाखेरि यो जुन मैले अहिले गोलो लगाएको यो हाइड्रोजन छ ठ्याक्कै यहाँ अपोजिट साइडमा आउँछ, यहाँ ठ्याक्कै यसको अपोजिटमा आउँछ। त्यसलाई चाहिँ हामीले के भन्थ्यौँ? एन्टी भन्थ्यौँ। यसलाई चाहिँ यो चाहिँ गाउज फर्म हो। यदि 60 डिग्रीमा हुन्छ भने गाउज फर्म, डिफ्रेन्ट ग्रुपहरू, फरक फरक प्रोटोनहरू। अनि यदि चाहिँ ठ्याक्कै 180मा हुन्छ भने त्यसलाई चाहिँ एन्टी फर्म भन्थ्यौँ। ल अब यहाँ पनि हाइड्रोजन छ, हाइड्रोजन हाइड्रोजन, अनि अर्को बाहिरपट्टि पनि बनाउनुहोस् ब्याक कार्बनको पनि।
Hydrogen, hydrogen, hydrogen. ल, अब यो र यो भयो भने ठ्याक्कै 180 भयो भने यो चाहिँ एन्टी फर्म। अब यो केसमा पनि जे भ्यालु चाहिँ यो एन्टी फर्मको चाहिँ धेरै हुन्छ है। यसको जे भ्यालु चाहिँ 5 to 12 cycle per second हुन्छ। अनि यो केसमा चाहिँ यो कौचवाला चाहिँ जेको भ्यालु हुन्छ 2 to 4 cycle per second. ल, यो चाहिँ कप्लिङ कन्सट्यान्टको कुरा भयो। अब एक दुईवटा सिग्नल हेरौँ, त्यसपछि चाहिँ अब यो अर्ग्यानिक केमिस्ट्री चाहिँ सक्यो। ल, क्वेसन एउटा लेख्नुहोस्, how many carbon 13 NMR signal are, how many carbon 13 NMR signals are generated in the following compounds? In the following compounds. ल, अब हामीसँग त्यो पहिलाकै जस्तो प्रोटोनको जसरी चेक गर्नुहुन्थ्यो त्यसरी नै चेक गर्ने हो, इन्भाइरोमेन्ट हेर्ने हो, कार्बनको इन्भाइरोमेन्ट र कतिवटा सिग्नल प्रड्युस हुन्छ त्यो चेक गर्ने। CH3 C double bond O CH3। ल भन्नुहोस्, यो केसमा कार्बन तिनवटा छ, कतिवटा सिग्नल जेनेरेट हुन्छ होला? ल, अब यो चेक गर्नलाई के गर्ने, यसलाई चाहिँ यो बिचबाट ब्रेक काट्ने, दुईटा सिमेट्रिकल दुईटा हाफमा डिभाइड हुन्छ, टु इक्वल हाफमा डिभाइड हुन्छ। भनेपछि यो वाला कार्बन फर्स्टवाला यो ए टाइपको कार्बन, अनि दुईटा इक्वल हाफमा डिभाइड भएपछि यो अर्को पनि ए टाइपको कार्बन, अनि यो चाहिँ बी वाला कार्बन। भनेपछि यसमा दुईटा सिग्नल जेनेरेट हुन्छ, टु सिग्नल जेनेरेट हुने भयो। त्यस्तै गरी अर्को सेकेन्डमा हेर्नुहोस्, हामीसँग CH3 CH2, त्यस्तै गरी अक्सिजन CH2 CH3। अब यो केसमा पनि बिचबाट डिभाइड गर्नुहोस्। अब बिचमा त हाम्रो त कार्बन त छैन, अब दुईटा इक्वल हाफमा डिभाइड भएको छ, यो पनि एकतिर CH3 छ अर्कोतिर CH2 छ, भनेपछि यो एउटा ए वाला कार्बन, यो बी वाला कार्बन, यो पनि ए वाला कार्बन, यो पनि बी वाला कार्बन, भनेपछि यो केसमा पनि कति सिग्नल जेनेरेट हुने भयो? Two signals. ल, अब अर्को यस्तो छ अरे कम्पाउन्ड हामीसँग CH3 CH2 C double bond O CH2 CH3, कतिवटा सिग्नल जेनेरेट हुन्छ होला यहाँ?
तिनवटा म्याम।
ओके, ल अब यो केसमा पनि बिचबाट ब्रेक गर्ने, दुईटा सिमेट्रिकल मोलिकुल दुईटा इक्वल हाफमा डिभाइड गरेछ, यो ए वाला कार्बन, यो बी वाला कार्बन, यताको पनि बी वाला, यो ए वाला, तर यो चाहिँ फरक हो, यो कार्बन फरक हो भनेपछि यहाँ कति प्रड्युस हुने भयो? Three signals. ल अब अर्को एउटा डी वाला अर्को हेर्नुहोस्, हामीसँग CH3 CH2 C double bond O oxygen CH2 CH3, कतिवटा सिग्नल प्रड्युस हुन्छ होला?
पाँचवटा म्याम।
पाँचवटा, चारवटा।
चार।
यसमा चाहिँ अब कार्बन कति छ हेर्नुहोस् त, 1 2 3 4 5, पाँचवटा कार्बन भनेपछि यो हाम्रो चाहिँ यसमा त दुई अब ब्रेक गर्न मिल्दैन, दुईटा सिमेट्रिकल हाफमा डिभाइड हुँदैन, भनेपछि यो फरक कार्बन हो, ए कार्बन, अर्को यो नि बी कार्बन फरक हो, यो सी कार्बन नि फरक हो, अनि अर्को यो वाला कार्बन हेर्नुहोस्, यो वाला कार्बन पनि हाम्रो इलेक्ट्रोनेगेटिभ एटमसँग अट्याच छ, भनेपछि यो पनि फरक कार्बन हो, अनि यतापट्टि पनि अब यो यतापट्टि सिमेट्रिक भएको भए पो अब सेम सेम हुन्थ्यो त। अनसिमेट्रिकल भएपछि अर्को यो वाला कार्बन पनि फरक हो भनेपछि यसको चाहिँ फाइभ सिग्नल प्रड्युस हुन्छ, फाइभ सिग्नल्स। ल अब अर्को हेर्नुहोस्, जस्तो हामीसँग यो छ अरे कम्पाउन्ड NO2। ल कतिवटा सिग्नल प्रड्युस हुन्छ होला?
तिनवटा म्याम।
तिनवटा, चारवटा।
चारवटा, चारवटा म्याम। हजुर।
ल अब हेरौँ है त, यो NO2लाई बिचबाट ब्रेक गर्नुहोस्। यहाँबाट दुईटा हाफमा डिभाइड भएको छ है। अब यहाँनिर एउटा कार्बन छ, यसलाई नम्बर गरिहालौँ, यो ए नम्बर, यो एउटा टाइपको कार्बन। अब दुईटा इक्वल हाफमा डिभाइड गरिसकेपछि त यो र यो सेम भएन, ठ्याक्कै मिरर इमेज बन्यो। ओके, यो बी र यो बी सेम हो। त्यस्तै गरी तलपट्टि पनि ठ्याक्कै डिभाइड भएको छ, यो सी यो सी एउटै हो, अनि यो वाला फरक हो भनेपछि यो चाहिँ डी। कतिवटा सिग्नल प्रड्युस भयो त? एक, दुई, तिन, चारवटा, four signal, four NMR signal. अर्को हेर्नुहोस्, जस्तो हामीसँग यस्तो छ अरे कम्पाउन्ड। ल अब यतापट्टि पनि CH3, यहाँ पनि CH3। ल कतिवटा सिग्नल प्रड्युस हुन्छ हेर्नुहोस्। प्लेन अफ सिमेट्री नि हेर्नुहोस्, सबै हेर्नुहोस्।
पाँचवटा हुन्छ म्याम।
पाँचवटा हुन्छ। ल पाँचवटा हुन्छ कि कतिवटा हुन्छ हेरौँ है त। ल यसलाई ब्रेक गरौँ यहाँबाट ठ्याक्कै बराबर यसरी ब्रेक गरौँ। भनेपछि हाम्रो चाहिँ यो ए सिग्नल भयो, यो ए सिग्नल भयो। अनि अर्को चाहिँ प्लेन अफ सिमेट्री यसरी पनि जान्छ, यहाँ दुईटा पिओएस छ, यसरी यताबाट काट्नुहोस् त, यहाँबाट काट्दाखेरि पनि दुईटा इक्वल हाफमा बराबर डिभाइड। ल अब यो वाला फरक हो, यो बी वाला कार्बन। अब यो ए वाला र यो ठ्याक्कै सिमेट्री छ नि त, भनेपछि यो कार्बन यो र यो एउटै हो, यो ए वाला। फेरि यहाँ पनि यो र यो र यो चाहिँ एउटै हो, भनेपछि बी वाला। त्यसपछि अब यताको र यताको फेरि इक्वल भएन, यो र यो इक्वल भयो, यो पनि सी, यो पनि सी, अनि यो र यो पनि एउटै हो है। यो केसमा चाहिँ हेर्नुहोस् त, दुईटा प्लेन अफ सिमेट्री पास गरेको भएर यो वाला र यो वाला पनि सेम हो, ठ्याक्कै मिरर इमेज बनाएको छै छैन। भनेपछि यो केसमा जम्मा सिग्नल कतिवटा प्रड्युस भयो? Three NMR signal. दुईटा पास हुन्छ कि तिनवटा पास हुन्छ कि प्लेन अफ सिमेट्री सबै हेर्नुपर्छ। ल अब अर्को एउटा, ल यस्तो खालको कम्पाउन्ड छ अरे, अक्सिजन CH3 CH3। ल भनिदिनुहोस् त कतिवटा पिओएस पास हुन्छ कि हुँदैन कि के हुन्छ?
बेन्जिन त्यो म्याम माथिकोमा छवटा हुन्छ।
हजुर, कतिवटा रे?
सिक्सवटा निकालेको अरे मैले त खै म्याम।
सिक्सवटा निकाल्नुभयो। अब यहाँबाट यसरी बिचबाट यसरी गर्न मिल्छ? प्लेन अफ सिमेट्री पास गर्न मिल्छ?
मिल्छ म्याम।
मिल्दैन, किन भन्दाखेरि यतापट्टि दुईटा सिएच3 छ, यतापट्टि छैन नि त केही पनि।
ट्रान्सभर्सवाला मिल्छ। त्यो वाला।
ओके, अब यसरी बिचबाट चाहिँ काट्न मिल्छ यताबाट होरिजेन्टली।
हजुर।
ल, यसरी काटौँ। अब यो काट्दाखेरि यो वाला प्रोटोन, ए वाला प्रोटोन, यो माथिको बी वाला, यो सी वाला। अब यो पुरै माथिल्लो दुईटा भागमा काटेपछि त यो माथिको पुरै फरक भइहाल्यो, डी वाला। अब मिरर इमेज बन्छ बन्दैन हेर्नुहोस् त, यो वाला यो र यो मिरर इमेज ए, यो पनि बी, यो सी वाला, यो डी वाला।
बन्छ म्याम। बन्छ।
कतिवटा सिग्नल रहेछ त? चारवटा, फोर सिग्नल्स।
एउटा।
ल, अब अर्को हेर्नुहोस् जी। जीको हेर्नुहोस्। ल, अब एउटा लास्ट दिन्छु है त। ल, यसको नि भनिदिनुहोस्, त्यसको नि भनिदिनुहोस्।
त्यसको त चारवटै हुन्छ म्याम, जीको त।
ओके, जीको त चारवटै भइहाल्यो, सबै फरक फरक हो। ल, अब अर्को नेक्स्ट।
तलको तिनवटा हुन्छ म्याम।
तलको तिनवटा कसरी काट्नुभयो?
त्यो बिच्दै बेन्जिनको ट्याक्कै बिच्दै मिरर इमेज।
ओके, बिचबाट एउटा, अनि
एउटा साइडबाट।
साइडबाट नि काट्नु मिल्छ।
एउटा होरिजेन्टली नि मिल्छ यस्तै?
हजुर म्याम।
अनि अरू कसरी मिल्छ? तिनवटा सिग्नल, एउटा यो सिग्नल, यो र यो त सेम हो, यो र यो पनि सेम हो, यो र यो नि सेम हो, यो दुईटा नि दुईटा पास गरेपछि यो साइडको सेम हुन्छ भनेपछि जम्मा कतिवटा सिग्नल प्रड्युस हुने भयो त? यो ए टाइपको, यो पनि ए टाइपको, अर्को यो बिचको बी टाइप, बी टाइप।
तिनवटा मात्र हुन्छ।
त्यसपछि यो र यो सेम हो, यो र यो सेम हो भनेपछि यो सी सी, तिनवटा मात्रै हुने भयो है, थ्री सिग्नल। ल, यसरी चेक गर्ने थाहा पाइहाल्नु भयो कतिवटा सिग्नल चेक गर्ने भनेर। ल, अब एउटा लास्ट दिउँ न त फेरि। H3C CH Cl carbon CH3 CH3 CH3। ल, यसको भनिदिनुहोस्।
छवटै हुन्छ म्याम।
कतिवटा रे?
सिक्सवटा।
सिक्सवटा।
हजुर।
मेरो त फोरवटा।
त्यही। त्यसको र त्यसको नि सेम हुन्छ कलरमा।
कतिवटा आछ रे? ओके, फोरवटा।
फोर।
ए, यो बी, यो सी, अनि यो तिनवटा जुन मिथाइल ग्रुप छ नि, यिनीहरू सबै सेम इन्भाइरोमेन्टमा हो।
ए, हजुर म्याम।
भनेपछि डी डी डी, चार सिग्नल, फोर सिग्नल्स। अब एउटा last, H3C CH Cl carbon CH3 CH3 CH2 CH3।
ल, यो मिलाउनुहोस् त, कतिवटा छ?
सिक्स।
सिक्सवटा म्याम।
सिक्सवटा। ल, यो ए ए टाइपको, यो बी टाइपको, त्यसपछि यो सी टाइपको, यो सी टाइपको हो, यो डी टाइपको हो, यो ई टाइपको हो। अनि अर्को पाँचवटा भयो। अर्को चाहिँ कसरी पुर्याउनु भयो छवटा?
त्यो माथि र तलको सेम उस नेचर हुन्छ।
यो माथि र तलको सेम। अब यहाँ एउटा कुरा के भन्नुपर्छ भन्दाखेरि त्यो अस्ति नै पनि प्रोटोन एनएमआरमा भनेको थियो, यो काइरल कार्बन हो, यो काइरल कार्बन हो।
हजुर, हो म्याम।
काइरल कार्बनको नेक्स्ट कार्बनमा भएको दुईटा हाइड्रोजन भयो भने के भनेको थिएँ? डायस्टेरियोटपिक प्रोटोन भनेको थिएन? डायस्टेरियोटपिक प्रोटोन भन्दा हुँदाखेरि के हुने भयो त? सिग्नल फरक हुन्छ भनेको थिएन?
हजुर म्याम, हो।
भनेपछि यो केसमा ओके, तल माथिको यो पनि डायस्टेरियोटपिक कार्बन हो, यो पनि डायस्टेरियोटपिक कार्बन हो भनेपछि यो दुइटाले फरक सिग्नल दिन्छ, याद गर्नुहोस् है। एबिसिडिई, अब एफ अनि यो जी गर्दा टोटल सिग्नल कति हुने भयो? Seven signal, seven signals. Chiral कार्बनको next कार्बनमा भएको दुईवटा हाइड्रोजन डायस्टेरोटोपिक हाइड्रोजन भए जस्तै यो केसमा पनि डायस्टेरोटपिक कार्बन हुन्छ, त्यसले फरक सिग्नल देखाउँछ। र अब यतिसम्म मजाले सबै पढ्नुहोस्, रिभाइज गरेको गरे गर्नुहोस्, अर्ग्यानिकमा फुल मार्क्स ल्याउने गरेर पढ्नुहोस्। ल, अर्ग्यानिक चाहिँ सक्यो। अब भोलि पर्सिदेखि अब कहिले क्लास हुन्छ, भ्यायो भने म भोलि नै लेख्छु। अब फिजिकल स्टार्ट गर्ने त्यसपछि।
म्याम, हजुरले जतिखेर भ्याउनुहुन्छ त्यति बेलै लिनु न। बरु।
अँ, जतिखेर भ्याउँछ त्यतिखेर त्यही नै गरिराखेको।
भन्नाले बरु।
म दिउँसो भयो भने दिउँसो नै लिगौँला। दिउँसो चाहिँ फेरि यो 4 बजी, कहिलेकाहीँ चाहिँ 4-5 बजीतिर नै फ्री भएको हुन्छु। त्यति बेला फेरि जुम खाली नहुने रहेछ कि, त्यही भएर नि म अलिक उ भएको।
हामी तपाईँसँगै अब कन्टिन्यू पढ्ने भनेर बसिरहौँ भन्नाले।
अँ, हुन्छ हुन्छ, हस्, ल, म जति बेला भ्याउँछु त्यति बेला लेख्छु।
सिलेबसहरू पनि इक्जामलाई प्रिपेयर त्यसरी नै गर्ने भने पनि त्यही भएर हजुरले आधी घन्टा भए पनि पढाइदिनु न दिनमा।
हस् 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 हस्। ल, अब चाहिँ फिजिकल स्टार्ट है। अर्ग्यानिक चाहिँ सबै सक्यो। रिभाइज चाहिँ गरेको गरे गर्नुपर्छ। रिभाइज नगरी चाहिँ बुझेको जस्तो मात्रै हुने हो, लेख्न लाए केही नआउने हुन्छ। त्यही भएर धेरै रिभिजन गर्नुहोस्। ल, एन्ड गरेँ है।
हस् म्याम।
हस् म्याम।
हस्।